के तपाई अमेरिका जाने सोच्दै हुनुहुन्छ? छ भने यो सोच त्यागिदिनुहोस्, किनकि अब अमेरिकी भिसा पाउन सजिलो छैन। त्यसका लागि तपाईले पैसाको बण्डल बुझाउनु पर्नेछ। अमेरिकाले B1 B2 भिसामा नयाँ भिसा बन्ड नियम ल्याएको छ। पर्यटन होस् वा व्यापार, अब अमेरिका जानु भनेको सिधै पैसा दाउमा राख्नु हो। नयाँ नियम अनुसार तोकिएका देशका नागरिकले भिसाका सबै कागज ठिक भए पनि 5 देखि 15,000 डलरसम्म धरौटी राख्नुपर्नेछ। कति धरौटी राख्ने भन्ने पनि कन्सुलर अधिकृतले तय गरेपछि मात्रै तपाईले थाहा पाउनुहुनेछ। तपाई कति इमान्दार हुनुहुन्छ भन्ने होइन, उनीहरूले तपाईलाई कति जोखिम ठान्छन् त्यो नै निर्णायक हुनेछ। धरौटी राख्न सजिलो पनि छैन। अमेरिकी गृह सुरक्षा विभागको फर्म भर्नुपर्छ अनि अमेरिकी कोष विभागको अनलाइन सिस्टम मार्फत पैसा तिर्न पहिल्यै सहमति जनाउनुपर्छ। मुख्य कुरा त धरौटी तिरेपछि पनि भिसा लाग्छ भन्ने कुनै ग्यारेन्टी छैन। पैसा गयो, भिसा आएन, यो सम्भावना खुल्लै छ। अझ सावधान हुनुपर्ने अर्को कुरा भने कन्सुलर अधिकृतले भने बिनै पैसा तिरिसक्नु भएको छ भने त्यो रकम फिर्ता नआउन सक्छ। एउटा गल्तीको मूल्य तपाईलाई हजारौं डलर पर्न सक्छ। भिसा पाएपछि पनि अब अमेरिकामा जुनसुकै विमानस्थलबाट प्रवेश गर्न पाइँदैन। तोकेका थोरै एयरपोर्ट मात्रै जानुपर्नेछ। अब सोच्नुहोस्, यो नियम कसका लागि हो? धनीका लागि, जोखिम लिन सक्नेका लागि कि गरिब देशका नागरिकलाई बाहिरै रोक्ने अर्को तरिका? त्यसैले यदि तपाई अमेरिका जाने सपना देख्दै हुनुहुन्छ तर 15,000 डलर धरौटी राख्ने हैसियत छैन भने यो सपना अब सपना नै राख्नु राम्रो हुन्छ।